नमस्ते। अनु, आयुष र युनिसाको घर निर्माण कार्यक्रम आज समाप्त भएको छ र आज यस घरलाई हस्तान्तरण गर्दै यस कार्यक्रमको सञ्चालिका म दीपिका भुजेल। अनु, आयुष र युनिसाको घर बन्दै गर्दा र यो घरलाई समाप्त गर्दाखेरिको सुरुदेखिको अन्त्यसम्मको होइन टाइम पिरियडलाई समेटेर आज यो कार्यक्रम सञ्चालन गरिएको छ र अन्त्यमा सबैलाई यो घर बनाउँदाखेरि के कस्तो कठिनाइ सहनु पर्यो, टिमले के कस्तो गर्नु पर्यो, के कस्तो सहयोग गर्दै कतिजनाले के के सहयोगमा हात फैलाइदिनु भयो र यसै कार्यक्रमको अध्यक्षता राख्दै यसै उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 चियाकमान बस्नुहुने श्यामबहादुर भुजेलज्यूलाई
हुन्छ सभापतिको हुन्छ, जोड देऊ
र यस कार्यक्रमका प्रमुख अतिथि तथा तिनजुरी अनलाइन टिभीको अध्यक्ष श्री रवि किरण लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विशेष अतिथिका रूपमा तिनजुरी अनलाइन टिभीका देवेन्द्र लिम्बू सरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अतिथिकै रूपमा तिनजुरी अनलाइन टिभीका सहसञ्चालक श्री खेम देवान सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै तिनजुरी अनलाइन टिमकै सदस्य साङ्गेन राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। इटरी न्युजका साथै तिनजुरी अनलाइन टिमको सर श्री विक्रम लिम्बू सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
सदस्य एउटै हो
तिनजुरी अनलाइन टिमको टिम साथै पब्लिक पोस्टका सञ्चालक तिल विक्रम सुब्बा सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अतिथिकै रूपमा हाम्रो यसै उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 बसोबास गर्नुहुने समाजसेवी तथा श्री नमुना माध्यमिक विद्यालयका समितिका सदस्य लीला कुमारी भुजेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै समाजसेवी निर्मला राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। समाजसेवीकै रूपमा रामकुमारी राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो यो छोटो समयलाई मध्यनजर गर्दै 35औँ दिनसम्म यस घर निर्माण कार्यक्रममा अध्यक्षता गरिराख्नुहुने श्याम भुजेलज्यूको श्रीमती हिमा भुजेलज्यूले उहाँहरूलाई खाना खुवाएर सहयोग गरिदिनु भएकोले हिमा भुजेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
सहयोग
साथै समयलाई मध्यनजर गर्दै अतिथिलाई ब्याज लगाइदिनु हुन मनिषा भुजेललाई आग्रह गर्दछु।
ब्याज त्यसो गरौँ न, हुन्छ ल हस् ल thank you thank you.
नाम बसाइ फेरि उल्टो उल्टो सुल्टो होला।
हुन्छ हुन्छ, लगाइदेऊ लगाइदेऊ, तिनजनाले चाहिँ लगाइदिउँ न।
ल, हाम्रो खदा र ब्याजको कार्यक्रम सकिसकेको छ र अनुमतिको घर निर्माण को शिलालेख पढिदिनु हुन आजको प्रमुख अतिथि रवि किरण लिम्बूज्यूलाई अनुरोध गर्दछु।
दर्शकवृन्द, अब हामी यहाँनिर चाहिँ शिलालेख हाम्रो अध्यक्ष हुनुहुन्छ हाम्रो तिनजुरे अनलाइन टिभीका अध्यक्ष रवि किरण महादेव लिम्बू, उहाँ कलाकार पनि हुनुहुन्छ।
बोल्दै आऊ। यता जाने कि भाइ एकैछिन ल भाइ, भाइ एकैछिन। तिनजुरे अनलाइन मिडिया ग्रुप घर निर्माण मिति 2081 चैत 22 गते, उदयपुर जिल्ला उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 कमानमा बस्ने बाजे जितबहादुर दमाईको नाता नातिनी दिलबहादुर मोतेको छोरा छोरीहरू अनु, आयुष र युनिसा मोतेको घर तिनजुरे अनलाइन मिडिया ग्रुपको पहलमा निर्माण सम्पन्न गरेका छौँ। प्रमुख Vishnu Thamden, Tinjure online media group, अध्यक्ष रविकिरण महादेन, संयोजक देवेन्द्र लिम्बू, त्यस्तै गरी यहाँ तल चाहिँ सञ्चालकज्यूहरू हुनुहुन्छ खेमराज देवान, विक्रम लिम्बू, तिल विक्रम सुब्बा, साङ्गेन राई, घर निर्माण सल्लाहकार श्याम बहादुर भुजेल।
सबै संयोजक।
तिनजुरे अनलाइन मिडिया ग्रुपको तर्फबाट यी तीन बच्चाहरूको घर निर्माणको लागि देश तथा विदेशबाट आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूमा हार्दिक नमन तथा हृदयबाट नै हार्दिक धन्यवाद टक्राउँदछौँ। तिनजुरे अनलाइन मिडिया परिवार।
ओ
ल।
यो घर निर्माणको शिलालेख पढेर आइसक्नु भएको छ। अब कार्यक्रमलाई औपचारिक रूपमा लाँदै मन्तव्यको लागि विक्रम लिम्बू सरलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो कार्यक्रम सञ्चालिका देविका भुजेलज्यूलाई धन्यवाद दिँदै यस कार्यक्रमका सभापति श्याम बहादुर भुजेलज्यू र प्रमुख अतिथि हुनुहुन्छ हाम्रो टिमका सदस्य अध्यक्ष रवि किरणज्यू, साथै अन्य अतिथि तिनजुरे टिमका सदस्यहरू सम्पूर्णलाई धन्यवाद दिँदै र सबैभन्दा प्रथम चाहिँ म के भन्न चाहन्छु भने हाम्रा समाजसेवी श्याम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी दाता, सहयोगी भावना, सहयोगी मनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि आज अनुको मात्र घर बनाउनु भएको छैन, अनुको लागि मात्र चाहिँ आर्थिक रूपमा सहयोग गर्नुभएको छैन। उहाँहरूको काका काकीको घर पनि हेर्नु त खरको छाना, अँध्यारो छाना थियो, यति बेला रातो टिन लगाएर चाहिँ यो गाउँ नै उज्यालो बनाइदिनु भएको छ। र ती अनु यस्तो ठाउँमा यी नानीहरू तीन बच्चा बिजोग यस्तो ठाउँमा सुत्थ्यो कि जुन धुलोमा लुटपुटेर धुलोमा धुलोसँग सुत्थ्यो, उता पनि धुलो यता पनि धुलो, घरको छानो फाटेको है, त्यस्तो ठाउँमा सुत्थ्यो। त्यो ठाउँमा पहिलो भिडियो हेरिसक्नु भएको होला हजुरहरूले। त्यो ठाउँमा चाहिँ यसरी हात राख्ने डरलाग्दो चाहिँ धुलै धुलो भएको है, हल्लाउँदा हल्लिने, मुनिबाट हेर्दा माथि हेर्दाखेरि आकाश बादल देखिने त्यस्तो घरलाई आज यति मजबुत यति दह्रो चाहिँ बनाइदिनु भएको छ। हजुरको थोपा थोपा चाहिँ पसिना बगाएर रगत बगाएर चाहिँ यस्तो आर्थिक सहयोग गरेर आज यत्रो ठुलो काम गर्नुभएको छ। हो, गर्नुपर्छ त, यस्तै पीडित दुखी गरिबलाई सहयोग गर्नुपर्छ। यो सहयोग गर्नुभएको कहीँ पनि गएको छैन। आज यो मजबुत घर यो चारवटा घरमा लागेको छ र सम्पूर्ण टिनहरू पनि लगाइसकेको छौँ। आज अन्तिम दिन हो होइन, अन्तिम समय आएको छ। यो घरभित्रको डेकोरेसनहरू पनि कस्तो कस्तो छ सबै चाहिँ हामी देखाउनेछौँ। र अन्तिममा हाम्रा अध्यक्ष हुनुहुन्छ रवि किरण महाजन ज्यू हुनुहुन्छ। उहाँ पहिला आउनु भएन, अन्तिममा मात्रै आउनुहुन्छ उहाँ, किनकि उहाँले हामीलाई यसो गर्नु उसो गर्नु है, यस्तो ठाउँमा चाहिँ यसरी चाहिँ काम गर्नु भनेर चाहिँ उहाँले हामीलाई टेलिफोनबाट कुरा भइरहेको हुन्छ र उहाँ फिल्डमा आउनुहुन्न होइन। हाम्रो फोन चाहिँ यो काम गर्दाखेरि हुन्छ हुँदैन भन्ने हाम्रो चाहिँ मिटिङ भइरहेको हुन्छ, तर उहाँ देखिनु भएन। आज अन्तिम घडीमा उहाँ पनि आउनुभएको छ हाम्रो अध्यक्षज्यू। उहाँलाई पनि धन्यवाद दिँदै यस कार्यक्रमबाट चाहिँ म अहिले बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।
धन्यवाद विक्रम लिम्बू सरज्यूलाई। कार्यक्रमको शोभा बढाउँदै यसै टिमका पब्लिक पोस्टका सञ्चालक तिल विक्रम सुब्बा सरलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका बहिनी दिपिका भुजेलज्यू, श्री श्यामबहादुरज्यू लगायत हाम्रो अतिथि तिनजुरे अनलाइन मिडिया ग्रुपका प्रमुख अध्यक्ष रवि किरणज्यू लगायत अन्य अतिथि लगायत हाम्रा सहकर्मी मित्रज्यूहरूलाई कार्यक्रममा पाल्नुभएकोमा धेरै धेरै धन्यवाद छ। र मेरो सर्वप्रथम त कुरा के छ भने हामी यतिखेर यो घर अन्तिम चरणमा छौँ। 35औँ दिनमा आज हस्तान्तरणको कार्यक्रम भइरहेको छ र 35औँ दिनसम्ममा आउँदाखेरि हामीलाई देश विदेशबाट धेरैजनाले सहयोग गर्नुभयो। हामीले जुन भिडियोहरू राखेका थियौँ, हाम्रो सामग्रीहरू राखेका थियौँ, उहाँहरूले यी तिनजना बिजोग बच्चाहरूको जसको बुबाले चाहिँ मृत्युको बाटो रोजे, जसको आमाले अर्कै केटा खोजेर भागे, उनै ती बच्चाहरूको घर निर्माणको कार्यमा देश विदेशबाट हामीलाई सहयोग दिनुभयो, हामीलाई विश्वास गरेर, हाम्रो टिमलाई विश्वास गरेर जति सहयोग गर्नुभएको छ, आज यो प्रतिफल निक्लेको छ कि हामीले यो फुस्का घर ठुस्का घर होइन, हामीले राम्रो मजबुत घर जो एक दुई वर्षमा भत्किने खालको होइन, यो आजीवन चल्ने चक्र जस्तै चल्ने खालको घर, दरिलो घर बनाएर हामीले आज हस्तान्तरण गर्न पाउँदा हामी निकै गौरवान्वित भएका छौँ। हामीलाई खुसी लागिरहेछ। हामीलाई सबैभन्दा पहिला खबर गर्ने यी बच्चाहरूको चाहिँ बिजोग देखेर हामीलाई बोलाउनु हुने श्री श्यामबहादुर भुजेलज्यू लगायत हाम्रो लीला भुजेलज्यू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि बच्चाहरूको बिजोग देख्न नसकेर उहाँहरूको मन रोएर नै होला सायद हामीलाई यस अभियानमा जोड्नु भएको छ। त्यसै कारण पनि हामी एकदम खुसी भएका छौँ र आज यो प्रतिफल निक्लेको छ कि यो घर बन्नको लागि हामीलाई देश विदेशबाट पनि निकै नै सहयोग पठाउनु भएको छ। उहाँहरूलाई पनि नसम्झिन सकिँदैन। तर पनि यहाँ 35औँ दिनसम्म आउँदाखेरि यस घरमा के के भयो, के के भएको छैन, के के हुनेवाला छ, यी यावत कुराहरू अझै पनि छन्। हामीलाई चाहिँ हाम्रो प्रतिक्रिया कमेन्ट बक्समा धेरै नै आउने गर्छ र मोटामोटी रूपमा भन्नुपर्दा हामीले 35 दिनमा गर्न नसकेको काम भनेको यो जुन एउटा सानो बस्ती नै भनौँ, चारवटा घर हामीले निर्माण गऱ्यौँ। हजुरबा हजुरआमाको साथमा काका काकी, साइला काका साइला काकी, कान्छा काका कान्छा काकीको पनि घर निर्माण गर्ने क्रममा यहाँ सबभन्दा चुनौतीको विषय भनेको छेउमा एउटा खहरे खोला छ, त्यो तपाईँहरूलाई हामीले देखाइसकेका छौँ। त्यसको छेउमै किनारमै एउटा बुढो रुख छ जुन चाहिँ ढल्न आँटेको छ। सबभन्दा चुनौतीको कुरो यही रुख रहेको छ। पक्कै पनि सम्बन्धित निकायले यसलाई ध्यान दिएर यसलाई चाहिँ पक्कै पनि केही न केही गर्ने छ भन्ने हामी विश्वस्त छौँ।
त्यो डाल्नुपर्छ है, मैले अस्ति हेरेको छु। ए
साथै हामीलाई सबभन्दा मेन कुरो हामीलाई चाहिँ मुनलाइट एकाडेमी परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले पनि यी बच्चाहरूको भविष्यको लागि, उनीहरूको भविष्य सुनिश्चित गर्नको लागि करिब करिब 60% जति छुट दिएर लगायत उहाँहरूले अभिभावकत्व ग्रहण गर्नुभएको छ।
त्यो मैले श्यामजीलाई भनेको छु, त्यसले कुनै बेला के गर्न सक्छ त्यति।
हामीले उहाँहरूसँग भद्र सहमति गरेका छौँ, एउटा पेपरै तपाईँहरूमाझ राखेका छौँ, हामीले त्यो पनि भिडियोहरू लगाइसकेका छौँ। तसर्थ हामीले धेरै नै गर्ने कोसिस गरेका छौँ र पनि कतै न कतै त्रुटिहरू होला, त्यही भन्न चाहन्छु। यहाँहरूले गरेको सहयोग हामी तपाईँहरूलाई पक्कै पनि हाम्रो सहकर्मी मित्रहरूले पछि गएर हिसाब किताब बुझाउनु हुनेछ भन्दै मेरो यो छोटो मन्तव्य कहीँ कतै त्रुटि भएको हुनसक्छ, त्यसको लागि क्षमा माग्दै सम्पूर्णलाई धन्यवाद दिँदै म पिक लिम्बू यस कार्यक्रमबाट बिदा चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद त्यो विक्रम सुब्बा सरलाई, उहाँले पनि आफ्नो छोटो मन्तव्य राखेर गइसक्नु भएको छ। र यस कार्यक्रमको विशेष अतिथि तथा तिनचुली अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बू सरलाई पनि
धन्यवाद सञ्चालिका दीपिका भुजेल तथा यहाँका यस कार्यक्रमका सभापति श्याम बहादुर भुजेल तथा तीन बच्चा अनु परिवारको नयाँ घर तथा उहाँको काका काकी होइन, अनि हजुरआमाको घर, तिनवटा घर बनेको छ होइन, अनुको मात्रै होइन, यी तिन बच्चाको मात्रै होइन। अनि त्यसपछि घर निर्माणको लागि अध्यक्ष त गरिराख्नुहुने हाम्रो श्याम भुजेल हुनुहुन्छ, उहाँलाई मुरी मुरी धन्यवाद छ। त्यसै गरी प्रमुख अतिथि हाम्रो तिजुरी अनलाइन टिभीको टिमका अध्यक्षता गरिराख्नुहुने हाम्रो अनलाइन टिभीको अध्यक्ष चाहिँ रवि किरण मादन हुनुहुन्छ। साथै अन्य अतिथिलाई मेरो हार्दिक धन्यवाद छ। अनि विशेष गरी चाहिँ के भन्न चाहन्छु भने होइन, यहाँ अनुको लागि एउटा फोन पनि आएको छ होइन, यसको सरप्राइज आएको छ।
ए सरप्राइज हो क्या?
कहाँ छ फोन? फोन पनि आएको छ। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने अब हामीले आज यो घरलाई हामीले अनु तिन बच्चाको लागि र उहाँको काका काकी हजुरआमालाई यो घर छोडेर जाँदैछौँ। किनभने कति यसको कति आयो पैसा र कति लागत भयो र कति चाहिँ उहाँहरूको डिपोजिट हुन्छ भनेर खेम देवान सरले भन्नुहुनेछ है। यो विषयमा तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कौकुती लाग्छ मान्छेले, के भयो कसो भयो भन्ने पनि हुन्छ। आज अन्तिम दिन हो हामी होइन, त्यस कारणले तपाईँहरूले सम्मान गर्नुभएको छ, हामीले लाने के होइन, तपाईँहरूले हामीले दिने दिइसक्नुभयो, लिने लिइसक्यो भन्ने खालको कुरा होइन। हाम्रो सम्बन्ध भनेको यस्तै गहिरो हुनुपर्छ। देश विदेश मुख्य कुरो मैले भन्छु, देश विदेशबाट जति पनि सहयोग गर्नुहुने देउता रूपी सम्मान गर्नुपर्ने उहाँहरूलाई पनि जसले तपाईँहरूले सहयोग गर्नुभयो नि, पारदर्शिक ढङ्गले चाहिँ हामीले चाहिँ होइन यसरी नै सार्वजनिक गरेर कति के एमाउन्ट कति छ होइन त्यो पनि तपाईँहरूले कुरिराख्नु भएको होला। खासमा अनुको घर अथवा 3 बच्चाको घरमा कति लागत लाग्यो, उहाँको शिक्षामा स्वास्थ्यमा के भयो र उहाँको चाहिँ खातामा के भयो भन्ने खालको पनि तपाईँहरूले पक्कै पनि यो भिडियोमा निहालिराख्नु भएको छ होला।
खुल्दुली होला।
त्यो विषयको सार्वजनिक आज अन्तिम हुनेछ। यो निर्णयको विषयमा चाहिँ विशेष गरी हाम्रो खेम देवानले दिनेछ र हाम्रो तिनजोरी अनलाइनको टिम छौँ हामी एउटा, र टिमले चाहिँ हामीले सबै कुराहरूको यो सबै निकालिसकेका छौँ। त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने अब हाम्रो एउटा फोन आएको छ है, यो फोन चाहिँ अब खै निकै महँगोको फोन आएको छ। अब सबैले चाहिँ भन्नुभएको थियो फोन पनि किनिदिनुहुन्न, अनुले अब आफ्नो भिडियो हेर्नु पाउनुहुन्न भनेर भन्नुभएको थियो। अनु यता आऊ, अनि आऊ नानी कान्छी आऊ, तिमी आऊ। अनि
यहाँ लाइनमा बस्छ, यहाँ
यो फोनको लागि चाहिँ यहाँ लेख्नु भएको छ यो फोन 40,000को हो। यहाँनिर तपाईँले सर्च गरेर हेर्दा नै हुन्छ, यहाँ खोल छ होइन, यो नेटमै आउँछ। यसको चाहिँ Redmi Pro यो 8 GB 256को हो होइन।
Redmi Note 9 14 Pro।
यो तपाईँको नेटमा सर्च गर्दै हुन्छ होइन। 39,099 भने चाहिँ 40,000 पऱ्यो होइन यो फोन तपाईँले। अनि त्यहाँदेखि यो सर्च गर्दा पनि हुन्छ, तपाईँले नेटमा सर्च गर्दा पनि पाउनुहुन्छ। अनि विशेष गरी खड्का तिगेला हुन्छ है, खासमा उहाँको खगेन्द्र हाङ तिगेला हो, तर यता फेसबुकमा खड्का तिगेला छ। मेरो फेसबुक साथी हुनुहुन्छ सेवारो लुगा। हाम्रो डिटेल यस प्रकारको छ, फेसबुकमा र युट्युबमा लगाइदिनु होला। अस्ति पनि घर बनाउँदै साथै हङकङवासीले मिलेर पठाइदिँदैछौँ भनेर चाहिँ सुरुमा मेसेज लेख्नुभएको थियो। त्यसपछि उहाँले के भन्नुभएको छ भने 1 नम्बरमा खगेन्द्र हाङ तिगेला श्रीमती सोमा तुम्बा हाङ छत्र गाउँपालिका तेह्रथुम हाल हङकङबाट, र 2 नम्बरमा भक्तबहादुर गुरुङ श्रीमती मिना गुरुङ पोखरा नगरपालिका हाल हङकङ भनेर लेख्नुभएको छ। जस्तै उहाँले पठाउनु भयो त्यस्तै मैले पढाएको छु। अनि यो फोन दिनको लागि म यहाँको यो चाहिँ उदयपुर जिल्लाको गढीगाउँ पालिका वार्ड नम्बर 7 कमान बस्नुहुने समाजसेवी तथा यो 3 घरको बच्चाको लागि अध्यक्ष गरिराख्नुहुने हाम्रो श्याम बहादुर भुजेलज्यूलाई उहाँको हातबाट यो चाहिँ फोन दिनुहोला भनेर म चाहिँ भन्न चाहन्छु।
अनुरोध गर्न चाहन्छु।
र यहाँनिर यो घरको चाबी दिने कुरा पनि छ होइन, तपाईँले कुरिराख्नुपर्छ होला। अब चाबी कसले दिनुहुन्छ भनेर पनि पर्खिनुहोस्। यो खोलसहित छ उहाँलाई, यो यता यो छ होइन, यो चार्जर पनि छ होला। त्यो चार्जर यहाँ कहाँ छ?
अलिक तल जानु, क्यामेरा देखोस्।
यहाँ छ चार्जर यहाँ छ, पावर ब्याङ्क पर थियो होइन। ल ल अनु यो होइन, अब उहाँलाई के भन्नुहुन्छ होइन, यो उठाएर नै अब भन्नुहोस्।
अनुलाई ल
अब 14
ल
नखोलिदिउँ है।
वर्ष पुगेको अनु होइन, अब धेरैले फोन नदिनु भनेर चाहिँ भन्नुभएको थियो र पनि
ल पहिला ताली बजाउँ।
राम्रोसँगले
14 वर्षको उमेरकोले चलाउनु पाउँछ पनि भनेको छ है। ल ल यहाँ आउनु, पहिला श्याम सरले भन्नुहोस् उहाँले यो फोनले के गर्छ के गर्दैन भनेर।
थोरै
अब यो फोनले चाहिँ यो चलाउन जाँदाखेरि माल पनि हो, चलाउन जानेन काल पनि हो। यो फोन चाहिँ अहिलेको जमाना अनुसार अहिलेको चाहिँ टेक्निकल जमानामा चाहिँ यो फोन चलायो भने सबै कुरा यसैमा छ, पढ्न पनि यसमा सकिन्छ, सबै कुरादेखि जे पनि यसैमा छ। म चाहिँ बहिनीलाई के भन्छु भने उहाँहरूले माया गरेर फोन पठाइदिनु भयो, यो फोनको सही सदुपयोग गरिदेऊ होइन।
अलिकति यता यता गएर ओभरल्याप भयो।
यसमा चाहिँ अब हरेक व्यथिति कुराहरू पनि यो फोनबाटै पनि हुन्छ र राम्रो कुरा पनि फोनबाटै हुन्छ र तिम्रो यो फोनबाटै राम्रो कुराहरूदेखि सामाजिक कुराहरूदेखि राम्रो हुँदै जाओस्, उन्नति प्रगति होस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ।
हजुर।
अनि हाम्रो खगेन्द्र हाङ तिगेला हुनुहुन्छ, उहाँ चाहिँ तेह्रथुमकै हुनुहुन्छ होइन। उहाँले चाहिँ 50,000 पठाउनु भएको थियो, 49,000 भनेको थिएँ मैले, 50,000 पठाउनु भएको छ। 40,000को फोन लाग्यो, अनि त्यसमा पावर ब्याङ्क किन्यो, चार्जर किन्यो होइन। त्यसको उब्रेको चाहिँ फेरि मिडियाले यसो चिया पानी खानु पनि भनेर भनेको छ है। फेरि उहाँ आफैले भन्नुभएको है, स्पष्ट भन्नु पऱ्यो नि त।
स्पष्ट भन्नु पर्यो।
उहाँले 50,000 पठाउनु भएको थियो, उब्रेको पैसा चाहिँ मिडियाले होइन भनेको छ यहाँ होइन। त्यस कारणले अनु अब खगेन्द्र हाम्रो विशेष गरी चाहिँ खगेन्द्र उहाँ समाजसेवी नै हुनुहुन्छ।
सरलाई
पहिला तेह्रथुमको घर बनाउने पहल पनि उहाँको थियो। तेह्रथुममा एकजना 9 वर्षको बालिकाको बलात्कार भएको थियो, त्यसमा घर बनाउने जिम्मा हाम्रो रविकिरण र हाम्रो रविकिरण महाजन हाम्रो अध्यक्षज्यू र मेरो जिम्मामा एउटा घर बनाइएको थियो।
बलात्कार भएको थियो,
उहाँको पहल ठुलो थियो होइन। खगेन्द्र हाङ तिगेला अथवा खड्का तिगेला उहाँको फेसबुक आइडी हुनुहुन्छ होइन। उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद हामीलाई सहयोग गरिदिनु भएकोमा। सबभन्दा पहिला ठुलोबा श्याम ठुलोबालाई धेरै धेरै धन्यवाद, हजुरलाई फोन गरेर बोलाइदिनु भयो र यत्तिकैसम्म घर निर्माण गरेर पहल गरेर यत्तिकैसम्म घर बनाइदिएर हजुरहरू आज बिदाई गरिँदैछ। सबभन्दा सुरुमा ठुलोबालाई धेरै धेरै धन्यवाद र दुःख कष्ट गरेर आउने तिनजुरे अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद भन्छु र उहाँहरूले मेरो पढाइको लागि र आफ्नै भिडियो नहेरेको कारणले गर्दाखेरि पठाइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद भन्छु।
अब यत्रो भयो, आफ्नो भिडियो आफूले हेर्नु पाएको थिएन, भाइरल भयो, घर बन्यो होइन। अब कतिको पैसा सार्वजनिक हुन्छ, तिमीले एउटा मोबाइल चलाउनु पाउँछु भनेर सपना देखेको थियौ? ल, अनि श्याम भुजेल हाम्रो समाजसेवी हुनुहुन्छ, उहाँले के भन्नुभयो? यो फोन त खतरनाक हुन्छ, तिमी त 14 वर्ष मात्रै पुगेछौ,
बुझ्ने छु,
राम्रो सदुपयोग गर्नुभयो।
पढ्नु पर्यो होइन, यसको निकै खतरनाक चिजहरू हुन्छ, तिमी अगाडि बढ। पहिलो कुरो म भन्छु होइन, पहिलो अलिक थोरै बोल्नु भयो भने अलिक धेरै बोलिहालेँ होइन। पहिलो कुरो तिमी बिमारी भयो भने यी बच्चाहरूको बिजोग हुन्छ, हेर्नु। त्यो कारण तिम्रो स्वास्थ्यले अत्याधिक ख्याल राख्नुपर्ने हुन्छ।
ख्याल राख्नु पर्यो।
तिमी चाहिँ कहीँ गयो भने यी बच्चा गुडिया खेल्ने बच्चा यी होइन, यी बच्चा दुईवटा बच्चा बिजोग हुन्छ। किन? यिनीहरूले भात पकाउनु जान्दैन, खान जान्दैन,
दाइ बल खेल्छ, म गुडिया खेल्छु।
के खेल्न जान्छौ?
दाइ बल खेल्छ, म गुडिया खेल्छु।
अनि खेल्न जान्छ। पहिलो कुरो तिमी राम्रो हुनु पर्यो। तिमी भने तिम्रो काँधमा यो दुईवटा काँध छ नि, बोझ धेरै बढ्यो 14 वर्षको उमेरमा होइन। त्यो कारण तिमी कहीँ अब तिमी कहीँ गयो भने श्याम सरलाई पनि यसो सोधेर जानु, यी बच्चाहरू बिजोग हुन्छ है। पहिलो कुरो आफ्नो राति अलिक छिटो सुत्नु, तिमी बिमारी भयो भने यी बच्चाहरू साह्रै बिजोग हुन्छ है। मैले यति भन्न चाहेँ। अनि सबैलाई होइन, फेरि पनि होइन, यता हाम्रो हुनुहुन्छ यी गढी गाउँपालिका वार्ड नम्बर 7 का सम्पूर्ण बुद्धिजीवी तथा यहाँका जति पनि हुनुहुन्छ नि सम्पूर्ण सहयोगी गर्नुहुने, यहाँ मिस्त्रीले सहयोग गर्नुभयो।
च्याउन
अनि यहाँ जति पनि हामीलाई यतिको दिन 35 दिनमा यति सहयोग गर्नुभयो, उहाँलाई चाहिँ मेरो चाहिँ देवेन्द्र लिम्बूको तर्फबाट एकदम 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 धन्यवाद दिन्छु।
आउनु पर्छ हुन्छ।
विशेष गरी गढी गाउँपालिकाको सम्पूर्ण बुद्धिजीवी है समेटेर भनेको छु है त सबैलाई है त। ल हस्।